सबैलाई नमस्कार। मेरो नाम छविलाल पौडेल हो। म नेसनल लाइफ इन्स्योरेन्स कम्पनी लेखनाथ शाखा कार्यालयमा शाखा प्रमुखको रूपमा कार्यरत छु। सबैभन्दा पहिला त म नेसनल लाइफ इन्स्योरेन्स कम्पनीको बारेमा परिचय दिन चाहन्छु। नेसनल लाइफ इन्स्योरेन्स कम्पनी नेपालको निजी क्षेत्रबाट स्थापना भएको सबैभन्दा पुरानो र पहिलो जीवन बिमा कम्पनी हो, जुन 2044 सालमा स्थापना भएको हो र यो अहिले 36औं वर्षमा हिँड्दैछ। यसकारण पनि हामी के बुझ्न सक्छौँ भने नेसनल लाइफ इन्सुरेन्सले दुईवटा सर्कलको म्याचुरिटी भुक्तानी गरिसकेको छ। त्यसकारण यो नेपालको एउटा अग्रणी जीवन बिमा कम्पनीहरूमध्ये पर्दछ र यो एउटा इतिहास बोकेको जीवन बिमा कम्पनी पनि हो। किनभने नेपालमा जति पनि जीवन बिमा कम्पनीहरू अहिले सञ्चालनमा छन्, तपाईहरूले त्यहाँ गएर हेर्नुभयो भने ती कम्पनीहरूमा चाहिने स्रोत साधन अथवा योजनाका डिजाइनहरू होस् अथवा मानव संसाधनहरू होस्, सम्पूर्णको उपलब्धता गराउन नेसनल लाइफ इन्स्योरेन्स कम्पनीले ठूलो भूमिका खेलेको छ। तसर्थ यो एउटा जीवन बिमा कम्पनी मात्र नभएर जीवन बिमा क्षेत्रको ब्रान्ड एम्बेसडर पनि हो आफैमा। अब आउँछ जीवन बिमा किन गर्ने भन्ने सन्दर्भमा। जीवन बिमालाई हामीले बुझ्दा जोखिमसँग मात्रै बुझ्ने अथवा मृत्युसँग मात्रै जोडेर हेर्ने चलन अहिले हामी धेरै पाउँछौँ र जुन सरासर गलत पनि हो भन्न चाहन्छु म। किनभने जीवन बिमा मृत्युसँग मात्रै जोडिएको हुँदैन। जीवन बिमा सबैभन्दा पहिला त बचतसँग जोडिएको हुन्छ। तपाईँले दुःख गरेर कमाएको पैसालाई जोगाउने एउटा मात्र सूत्रको रूपमा जीवन बिमा कम्पनीहरूलाई लिन सक्नुहुन्छ, किनभने यसले तपाईँलाई लामो समयको लागि बचत गर्नको लागि प्रेरित गर्छ। जुन समयमा तपाईँले खाइ नखाई दुःख गरेर पैसा कमाउनुहुन्छ, त्यो बेलामा तपाईँले कहाँ लगेर जम्मा गर्ने अथवा कहाँ लगेर तिर्ने भन्ने यकिन भएन भने त्यो पैसा फजुल खर्चमा परिणत हुन्छ। त्यस कारणले गर्दा त्यस्तो नहोस् भन्नका लागि तपाईँले जीवन बिमा गर्नुभयो भने पक्कै पनि तपाईँले त्यो बेलामा कमाएको पैसा मैले यो ठाउँमा बचत गर्नु छ, जम्मा गर्नु छ भन्ने तपाईँलाई लाग्छ र त्यही ठाउँमा जम्मा गर्दाखेरि लामो समयपछि 10 वर्ष, 15 वर्ष, 20 वर्ष जति अवधि राख्नुहुन्छ त्यो अवधिपछि तपाईँको सानो सानो पुँजीले ठुलो पुँजीको रूप लिने गर्छ, जो तपाईँको जीवनको अमूल्य कमाइको रूपमा तपाईँसँग रहन्छ। त्यसले गर्दाखेरि पनि तपाईँले जीवन बिमा गर्नै पर्छ। अब रह्यो जीवन बिमा नेसनल लाइफ इन्सुरेन्समै किन गर्ने भन्ने सन्दर्भ। बिमा भन्ने बित्तिकै, जीवन बिमा भन्ने बित्तिकै हामीले बिर्सनै नहुने कुरा के हो भने यसबाट आउने प्रतिफल हो। किनभने तपाईँले जुन जीवन बिमा कम्पनीमा जीवन बिमा गराउनु भएको छ त्यो कम्पनीले दिने प्रतिफलका आधारमा, बोनस दरका आधारमा तपाईँले बिमा अवधि सकिसकेपछि कति पाउने भन्ने कुराको निर्धारण हुने गर्दछ। त्यसकारण नेसनल लाइफ इन्सुरेन्समा तपाईँले जीवन बिमा गराउनु भयो भने आजको दिनसम्म नेपालको बिमा इन्डस्ट्रीमा सबैभन्दा धेरै बोनस दर भएको अथवा बिमा गरेको व्यक्तिलाई प्रतिफल दिन सक्ने क्षमता राख्ने र त्यो घोषणा भएको company national life insurance company मात्रै हो। त्यसले गर्दाखेरि तपाईँको बिमा अवधि सकिएर बिमा परिपक्व हुँदा पाउने रकम नेसनल लाइफमा बिमा गर्दाको अवस्थामा मात्रै सबैभन्दा धेरै आउने गर्दछ। किनभने हाम्रो लगानीको एउटा प्रमुख उद्देश्य के हो भने अधिकतम प्रतिफल पाइयोस् भन्ने पनि हो। त्यो कारणले जीवन बिमामा लगानी गर्दा नेसनल लाइफ सबैभन्दा बढी प्रतिफल आउने कम्पनीको रूपमा रहेको हुन्छ। अब अर्को पाटो रह्यो यसको जोखिमको पाटो। जोखिमको पाटोमा पनि के हुन्छ भने जीवन बिमा कम्पनीहरूमा जो व्यक्तिको बिमा गरिएको हुन्छ उसको अकल्पनीय निधन हुँदा अथवा दुर्घटनाको कारणले निधन हुँदा अथवा जुनसुकै कारणले निधन हुँदा पनि जीवन बिमा कम्पनीले दिने जुन क्षतिपूर्ति छ त्यो क्षतिपूर्तिमा उसले सम्झौता गरेको मूल रकम त सबैमा आउने नै भयो। अब फरक पर्ने विषय भनेको बोनस नै हो। यहाँ पनि यदि जोखिमको अवस्थामा, भवितव्य परेको अवस्थामा पनि बिमा गरेको व्यक्तिको इच्छाएको व्यक्ति अथवा हकवालाले पाउने रकममा पनि त्यो बोनस जोडिएर आएको हुन्छ। किनभने जस्तै कुनै ए भन्ने व्यक्तिले बिमा गर्नुभयो र उसको निधन भयो भने उहाँले आफ्नो त्यो मूल रकम, सम्झौताको रकम सँगसँगै जति वर्ष बिमा गर्नुभएको छ, बिमाको रकम भुक्तानी गर्नुभएको छ, त्यो अवधिसम्मको बोनस पनि आउने हुँदाखेरि त्यहाँनिर पनि केले भने त्यो जुन बोनसले असर गर्ने हुँदाखेरि यदि धेरै बोनस भएको जीवन बिमा कम्पनीमा बिमा गरेर अकल्पनीय घटना घट्यो भने पनि त्यो जोखिमको जुन स्तर छ अथवा जोखिम हुँदाखेरि आउने रकम छ त्यहाँनिर पनि बढी रकम आउने गर्छ। तसर्थ तपाईँले प्रतिफलको लागि र जोखिम सुरक्षणको लागि यदि जीवन बिमा गर्ने हो भने दुवैको अवस्थामा सबैभन्दा बढी प्रतिफल भएको कम्पनी हेरेर गर्नुपर्छ र त्यसको लागि अहिले नेपालको एउटै मात्रै कम्पनी नेसनल लाइफ इन्सुरेन्स कम्पनीलाई हामी लिन सक्छौँ, जसको बोनस दर विगत 14-15 वर्षदेखि हेर्नुभयो भने बढेको बढै मात्रै छ, कहिल्यै पनि घटेको छैन र स्थिर पनि छ, स्थिर खालको बढाइ छ। र बिमा इन्डस्ट्रीमा धेरै कम्पनीहरूको बोनस दर घट्दाखेरि नेसनल लाइफ इन्सुरेन्सको बोनस दर घटेको छैन। अझ अर्को पाटो पनि के हो भने जीवन बिमा इन्डस्ट्रीमा आउने जुन जीवन बिमाका योजनाहरू छन्, जीवन बिमाका योजनाहरूको सन्दर्भमा हामीले हेऱ्यौँ भने समान प्रकृतिका योजनाहरू जस्तो नेसनल लाइफमा भएको जीवन बिमाको योजना केही विशेषता भएको बिमा योजना अर्को कुनै कम्पनीमा छ भने तपाईँहरूले त्यहाँ तिर्नुपर्ने शुल्क पनि जीवन बिमा कम्पनीहरूको कम्पेरिजन गर्नुभयो भने नेसनल लाइफमा त्यो बिमा गराउँदा तिर्ने शुल्क अझ बढी कम छ, अन्यको तुलनामा शुल्क पनि कम छ र प्रतिफल पनि धेरै छ। जसले गर्दाखेरि तपाईँलाई के भयो भने लगानी गर्दा कम पर्यो, पाउने बेलामा बढी पाउनुभयो। त्यो कारणले गर्दाखेरि पनि तपाईँलाई चाहिँ म नेसनल लाइफ इन्सुरेन्स कम्पनीमै जीवन बिमा गर्नका लागि अनुरोध गर्ने गर्दछु। होइन भने बिमा गरिसकेर अवधि सकिसकेपछि पाउँदा तपाईँले पछुताउनुभन्दा केही पनि हुँदैन। मैले नेसनल लाइफमै गरेको भए यति हुने रहेछ भन्ने कुरा हुन्छ। तसर्थ नेसनल लाइफ इन्सुरेन्स कम्पनी जीवन बिमाका लागि अत्यन्त भरपर्दो र परिपक्व बिमा कम्पनी पनि हो। र यस विषयमा अन्य थप जानकारी लिन चाहनुहुन्छ भने तपाईँले नेसनल लाइफ इन्सुरेन्स कम्पनीका नजिकका शाखा कार्यालयहरू र हाम्रा बिजनेस लिडरज्यूहरू, अभिकर्ताहरू र नेसनल लाइफ इन्सुरेन्सको लेखनाथ शाखा कार्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ, जसको लागि हाम्रो यस कार्यालयको टेलिफोन नम्बर 061 562 005 र मेरो व्यक्तिगत मोबाइल नम्बर 98 460 65 717 अथवा 98 019 16 055मा सम्पर्क गरी जीवन बिमा र यसको बारेमा थप जानकारी लिन सक्नुहुन्छ। धन्यवाद।
मेरो नाम विजय गुरुङ हो। म चाउथे बस्छु। छाती एक दिन चाहिँ कामको सिलसिलामा काम गर्दा गर्दा छाती दुख्यो। छाती दुखेर चाहिँ तपाईँको मेडिकल गएँ। मेडिकल गएर चाहिँ डक्टरलाई देखाउँदाखेरि ग्यास्ट्रिक हो भनेर चाहिँ ग्यास्ट्रिकको दबाई दियो।
ग्यास्ट्रिक हो।
ग्यास्ट्रिकको दबाई खाएँ, तपाईँको दुख्न छोडेन। पछि फेरि मेडिकल फर्केर आएर तपाईँको त्यो इसिजी गराउँदाखेरि तपाईँको फर्स्ट हार्ट एट्याक भनेर चाहिँ डक्टरले चाहिँ डाक्टर रामचन्द्र काफ्ले सरले चाहिँ भन्नुभयो।
डाक्टर काफ्ले, रामचन्द्र काफ्ले।
अनि उहीँसँग चाहिँ तपाईँको मणिपाल हस्पिटल गएर मुटुको
हजुर,
एन्जियोग्राफी गर्यो। अनि तपाईँको अहिले एकदम स्वस्थ छु, राम्रो भएको छ।
हामीले योभन्दा अगाडि चाहिँ लाइफ इन्सुरेन्स खोलेको थियो,
पहिला हामीले योभन्दा 5-6 महिना अगाडि चाहिँ तपाईँको नेसनल लाइफ इन्सुरेन्समा चाहिँ
खाता खोलेको थियो,
खाता खोलेको थियो।
लाइफ इन्सुरेन्स खोलेको थियो।
अनि लाइफ इन्सुरेन्स खोलेको थियो। तपाईँको ठ्याक्क त्यो फर्स्ट हार्ट एट्याक भयो मलाई, त्यो भएको मार्फत चाहिँ मैले अहिले नेसनल लाइफ इन्सुरेन्सबाट सबै डक्टरको कागजपत्रहरू सबै बुझाउँदाखेरि अहिले तपाईँको यो नेसनल लाइफ इन्सुरेन्सबाट चाहिँ आज 2076-78 साल 3 महिना 15 गते यहाँ तपाईँको यो नेसनल लाइफ इन्सुरेन्सबाट चाहिँ सरको हातबाट चाहिँ 20 लाख नगदको चेक पाएको छु।
उहाँ सरहरूलाई हामीले जानकारी गरायौँ। 78 साल 3 महिना 15 गते हामीले 20 लाख पायौँ।
यही हो। अब सबैले चाहिँ अब लाइफ इन्सुरेन्स सकभर आफ्नो जिन्दगी चाहिँ तपाईँको सुरक्षित, आफ्नो परिवारको जिन्दगी सुरक्षितको लागि चाहिँ
खोल्नुपर्ने रहेछ।
लाइफ इन्सुरेन्स के हो भन्ने कुरा म भुक्तभोगीले थाहा भयो। तपाईँहरूले पनि सम्पूर्णले चाहिँ सकभर सबै बुझेर खोल्नु होला। लाइफ इन्सुरेन्स खोल्दाखेरि पछि आफ्नै भविष्यको लागि चाहिँ राम्रो हुन्छ।